Hello, welcome back my another mini vlog. आजको भिडियोमा तपाईँहरूलाई स्वागत छ। न्यू डे न्यू ब्लगका साथ उपस्थित भइसकेँ र आजको भिडियो पनि यसरी नै सुरुवात गरिसकेको छु साथी हो। बोजू र म चाहिँ बारीमा जानलाई तयार हुँदैछौँ। मेरो यहाँनिर बारीमा लाने सामानहरू चाहिँ जहिले लुकाउने ठाउँ है, सानो डोकोमा। गर्मी छ, टोपी त बोक्नै पर्यो। अल्झिरा रहेछ। रोजी कहाँ पर्ने यो न बिचमै अक्सर। मेरो टोपी खतरा खालको टोपी। मेरो गमबुट। रोजी कहाँ त्यहाँ पर्ने। आजको मौसम त ठिकै पनि छ। तातो पानी टिपेर चाहिँ साथी भरे खोर्सानी टिप्दा टिप्दा चाहिँ तिर्खा लाग्छ, त्यतिखेर खानु पर्ने। आज त सबैको घर बन्द बन्द छ है। हप्तामा एक दिन चाहिँ खोर्सानी टिप्न बारी बारी जानुपर्ने छ, जानुपर्छ। बोजू र म पनि जाँदैछौँ। हामी चाहिँ खोर्सानी बारीमा पनि आइसक्यौँ है साथी हो। आज चाहिँ यहाँ दिनभर खोर्सानी टिप्नुपर्ने छ। खोर्सानी पनि टिप्दा टिप्दा अब चाहिँ सिद्धिसकेको छ, कति पनि आउँदैन होला यो पाल। आज टिप्नुपर्ने खोर्सानी चाहिँ यस्तो छ है साथी हो। हाल्दा चाहिँ गर्मी भरेला, बिचमा चाहिँ पानी पर्ने चलन छ सदा चाहिँ। आज कस्तो हुन्छ साथी हेर्दै गर्नु होला। थेमामु बजु?
इन्दी आलाई चिक्री बाबी।
खै आल थेमानले बगी हाम्रो झोला। आज चाहिँ बाल्टी पनि लिएर चाहिँ आएको। अब त निकै मुनि मुनिको पातहरू झरिसकेको छ र बाल्टी सँगसँगै हिँड्न पनि त्यस्तो अप्ठ्यारो चाहिँ हुँदैन होला भनेर बाल्टी बोकीवरी आइयो साथी हो। टिप्दा टिप्दा पातलो भइसकेको छ खोर्सानी चाहिँ, फाटफुट्ट मात्रै छ यो अब चाहिँ। काँचो पनि पो एउटा परेछ।
बोरा ए झोला कि लिनु।
वा बे।
ए बाल्टी।
आखे के लन्नी न बे?
अला खिचा राखे लम्बाइ न
सिद्धिने अवस्थामा फुल पनि पो लाग्दैछ त यो खोर्सानी। यो फुलेको चाहिँ कहिले फल्ने, यसको चाहिँ नाटकै मात्रै होला। म त बजु कङ्ग नाटक रक लाबे।
अल अन्तिम बत्ता अल बखी कोन भदो एसन का असो गरी असो 15 20।
घामले त पसिना उस्तै। लु जाँसुकै परे परे यस्तो गर्मीमा।
यस्तो घाउ भएको घाउ घाउ।
खोर्सानी त अब त सिद्धिँदै गएर सबै रोगले च्यापेछ। भुइँमा फालिदिन्छु कि त। बोजूले लुखुरी बोलाउनु भएर पनि आएन लुखुरी।
लुखुरी बोलाएको।
लुखुरी फेरि उति हो थेमासन नाम्से बाबे। अब दसैँ मात्रै आउने हो कि लुखुरी पनि? साँच्ची होइन, छेउमा त अलिक त उयो नै हुँदो रहेछ हौ रोजीके।
धेरै शीतल आउँछ नि।
धेरै शीतल पो हुने रहेछ छेउमा त। हुरुरुरु छेउमै कुदिआउँ कि हौ सबैजना। आखिमु बाजे शनिबार मेदेरु।
हौ आतो एक बाबा चाहिँ। ए आमाले झन्डै माछा पक्रियो है। ल बोजू खै झोला ताक्थ्यो त।
लुखुरी बाँच्यो ल।
लुखुरी लुखुरी बोजूले लुखुरी बोलाउँदै हुनुहुन्छ।
लुखुरी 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 लुखुरी
ए हो, लुखुरी कता गयो लुखुरी? छेउपट्टि चाहिँ लुखुरी आउँदो रहेछ भित्तामा हुने। हामी दुईजनाको लागि चाहिँ लुखुरी पनि कहाँ हरायो हरायो।
लुखुरी।
गर्मीको त बयानै गर्न नसकिने गर्मी चाहिँ आजको दिनमा।
ल पथाङ ठ्यारै होला ठुलो भन्छ मुली कसी पथाङ लुखुरीले झारेको होला।
लुखुरीले झारेको। यहाँ त खोर्सानी नै रहेनछ, खोर्सानी खुट्टा निस्के जस्तो छ है। हाम्रो फर्सी तरकारी खाँदा चाहिँ लास्टै मिठो हुन्छ होला यो फर्सी। खोर्सानी बारीको भित्ता भित्तामा फर्सी चाहिँ फलिरहेछ। आजको घामले चाहिँ सबैले लत्रक लुत्रुक बनाइरहेछ। रोजिकालाई झन् लास्टै।
अन्त मलाई होला।
अब लागिदिउँ।
लु अब पानी आयो, अब त हिसो हिसो
सानो गट्टा पनि यहाँ फलिरहेछ। ओइ तलतिर मासतिर अनि एक कस्तो मजाले फलिरहेको यिनीहरू। ठ्याक्कै नि हो, सल्लाहले होला हौ साँच्ची यिनीहरू त।
सल्लाहले होला।
अब
आला यो सीमा गिनिङ गिनिङ
मेगिने भयो बोजू कि बिग्रिन्छ? पानी सिद्धियो।
मुमा सीमाको छेउ उफ रोजी कार्लै खिच्या
हाम्रो खोर्सानीको भारी सानो पुतुक्के डोकोमा अलिक ठुलो डोकोमा लाउनु पर्ने रहेछ। अब खोर्सानीको भारी बोकाइदियो, म बोक्छु
तपाईँ नै बोक्नु।
अरू डोको। हामीले चाहिँ तल खोर्सानी टिपिसकेर त माथि पनि आइसक्यौँ। बोजू र बहिनीले चाहिँ खोर्सानी टिप्दै हुनुहुन्छ। म चाहिँ खाजा बनाउन घरतिर जाने भनेर तयार भइसकेको छु। अब अलि यहाँ थोरै थोरै छ, त्यही भएर खाजा चाहिँ बारीमै ल्याएर खाने भनेर म चाहिँ खाजा बनाउन जाँदैछु। हेर्दै गर्नु होला बाँकी कुरा बाँकी भिडियोमा। आजको हाम्रो खाजा चाहिँ यस्तै छ, चटपटै खोर्सानी बारीमा बसेर खाँदैछौँ। यहाँ माथिल्लो बारीको खोर्सानी चाहिँ यस्तो छ है, आदिस्वर मरिरहेछ। चटपटे खाजा बारीमा बसेर खाएको चाहिँ बेग्लै मिठो हुँदो रहेछ। के कस्तो हुन्छ रोजिका मैले बनाएको चटपटे हतार हतार?
मिठो छ।
बोजूलाई चाहिँ आज खाजा अलिक भएन होला। ए कस्तो खुर्सानीको उयोले घोच्दो रहेछ।
मिठो छ यो त मिठो।
भात पनि कति खाने नि बोजू?
त्यही त होइन, कहिले कहिले त यस्तो पनि खानुपर्छ। पिरो अलिक खान्थ्यौ कि?
हुन्छ। त्यो पनि त्यत्तिकै हुन्छ।
यहाँको खुर्सानी त सबै मरेर जिङजिङ। अस्तिको हप्तामा मरेको थिएन हौ यो।
त्यो डढुवा लाग्नुभन्दा त बरु यसरी नै मरोस् हौ।
अनि तर मर्नुभन्दा त्यस्तै ठिक छ है। यो डरुवा लागेर त्यो आधी
डढुवाले त सबै खाइदिइहाल्छ।
आधी पल्टी हुनुभन्दा। यो दमकको गाडी कि कुन आयो?
हजुर। मेरो सुँगुर सम्झिँदै म त तनाव हुन्छ।
के रोग लागेछ त्यो?
कुनै भनेको भएको हुन्छ।
सुँगुर पाठा बोक्ने कि के मात्रै आयो आउँदाखेरि।
आउँदाखेमा
सुँगुरको पिकअप पनि अहिले जान्छ।
के जान्छ अरे?
सुँगुरको पिकअप।
फाइनली साथीहरू, आज चाहिँ दिनभर यसरी नै बारीमै दिन बित्यो। दिनले पनि हामीलाई चाहिँ साथ दियो। खाजा खाने क्रम जारी नै छ। मैले चाहिँ सबभन्दा पहिले खाइसिध्याएँ। बहिनी र बोजूले चाहिँ खाँदै हुनुहुन्छ।
पोजिसन खतरा छ बसेको।
बोजू चुरा कहानी न
चुर्बा।
कुन दिन पो दिन्छ बोजू?
के के बारमा आउँछ साँच्चै?
दुई बार त म थाहा भएन।
थाहा छैन?
शनिबार,
मङ्गलबार चाहिँ त्यो कोकर टोकोले यसो बुढा ए यसो चाहिँ काटौँ है भन्दाखेरि भुन्टी नै काट्दो रहेछ अन्जानमा यसो दाजुले।
शनिबार र आइतबार आउँछ होला हौ। भुन्टी सिरियलको कुरा हुँदैछ साथी हो, हाम्रो बोजूको फेभरेट। ए
हो र?
मङ्गलबारको दिन चाहिँ त्यस्तो निस्क्यो।
म चाहिँ खासै त्यो हेर्दिनँ र थाहा नै हुँदैन।
खै म त हेर्दिनँ।
हामीलाई त अरू अरू हेर्दै होइन दिन बित्छ।
मङ्गलबार दिन चाहिँ त्यस्तो निस्क्यो।
काकी र बोजूको मात्रै फेभरेट होला।
अरू त
कान्छी भुन्टी हेम्बे नेमजाङ एउटै हो नि।
तिन पात नै के चुकुली बुकुली मु हेन्नाङ बा भुन्टी मु कान्छी भुन्टी मु भुन्टी मु भुन्टी मु।
एउटै अरे,
एउटै मान्छेको दुईटा हो।
एउटै मान्छेले दुईटामा उयो गरेको।
कम त दिएको छैन।
बोजू चियान तातो त यो चियान भरे चेलेर नमिठो भइहाल्छ। आलु चाहिँ ठुङ्दै म।
लु।
रोजिका तातो तातै खाइहाल्नुपर्छ है, मैले त कम्ता धेरै खाइनँ।
कति मिसो
अब अलिकति छ तिमी खाऊ।
बालकुमारी बालकुमारी म त बाठी के हुन्छ बाठीले मलाई मात्रै झन्डै मार्नुभयो उनीहरूले।
हाम्रो बोजूको कहानी कम्ता इन्ट्रेस्टिलो छ।
ए मलाई झन्डै मार्नुभयो। अब त तिम्रो पछाडि बस, ए तिम्रो पछि अगाडि बस्दिनँ, यहाँ नजिकै ल खेल।
सुनौँ सुनौँ लाग्ने कहानी अब सिद्धियो भने। रियानो आफैले रहेछ न डाउनलोड चौँ बिना चाहिँ के अमते चाहिँ
चम्मा त सही सही
उयोमा वाइफाईमा
एक खुट्टेको लाङ भावे कन कामुमा
राम्रो राम्रो सिरियल हा कान्छी भुन्टीको पाट पाट हा।
मन्द लेतुवा कामुमा मन्द लेतुवा साह्रै अमत्तने आत्तिन ठाउँ नि कामुमा ल सम्म आतो चिक्पेसु हो ऐनाले मलन्ने इलोमा मेले सुमी मी भाले मलन
ल है साथी हो, यस्तै यस्तै रह्यो आज होइन। मेरो च्यानलमा नयाँ हुनुहुन्छ भने च्यानलमा जोडिनुहोला, लाइक कमेन्ट सेयर सब्सक्राइब गर्न नभुल्नुहोला। बोजू मेरो नातिनीको भिडियोमा कमेन्ट सब्सक्राइब गरिदिनु भन्छ त।
आँखो उल्टो उल्टो र पातुङ खेमान हुन्छ आया हुन्छ न बाँकी के पातुङ
पातना। एकचोटि पाते त सब्सक्राइब गरिदिनु अनि लाइक पनि गरिदिनु भन्छ खेलाले।
न
सब्सक्राइब भन्न
मेदाने को आल को आहा हो पाउ लेङ्गुन आल सबै मिले ngain ko
अब बाबु बाबे।
ए दुईटा उक्ली गयो नि।
भन्दै हाम्रो भिडियो चाहिँ फुल हेरिदिनु होला, सबैले माया
हो र
आयो
गरिदिनु होला है साथी हो।
ल बोजू, म त आज
साँच्ची नै रहेनछ बोजूको दादा।
अन्त बोल्नु नै कस्तो कस्तो बोल्नु नै अप्ठ्यारो हुन्छ।
आज मात्रै देख्दैछु।
हिजो एउटा गयो, अस्ति एउटा अस्ति ठोकेको छ।
भन्दै आजलाई चाहिँ यति नै, सबैलाई बाई। रोजीके बाई गरिदिउँ।
बाई।
आज चाहिँ यति नै।